हङकङको ताइपो स्थित वाङफुक कोर्ट आवासीय टावरमा हिजो दिउँसो भीषण आगलागी भएको छ। सरकारले आगोलाई अलार्म लेभल 5 अर्थात् सबैभन्दा उच्च चेतावनी स्तर घोषणा गरेको छ। स्थानीय समय अनुसार दिउँसो आगो अचानक फैलिन थालेपछि भवनका दर्जनौं बासिन्दा फँसिएका थिए। बाहिरको बाँसको स्काफोल्डिङ र त्यसमा बाँधिएको ज्वलनशील प्लास्टिक आवरणका कारण आगो झन तीव्र गतिमा माथिल्लो तलातिर फैलिएको बताइएको छ। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार कम्तीमा 44 जनाको मृत्यु पुष्टि भएको छ। 200 भन्दा बढी मानिस बेपत्ता रहेको सरकारी स्रोतले जनाएको छ। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर छ र नजिकैका अस्पतालमा उपचार भइरहेको छ। आगलागी नियन्त्रणका लागि सयौं दमकलकर्मी, सुरक्षाकर्मी र उद्धार टिम रातभर खटिएका थिए। सरकारले घटनाको विस्तृत छानबिन सुरु गरेको छ र प्रारम्भिक रूपमा लापरवाही तथा सुरक्षा कमजोरीका आधारमा केही व्यक्तिहरू पक्राउ परेका छन्। हङकङमा हालैका वर्षहरूमा भएको यो सबैभन्दा ठूलो सहरी विपत्तिमध्ये एक मानिएको छ। उद्धार टिमले भनेका छन्, बेपत्ता मानिसहरूको खोजी अहिले पनि रोकिएको छैन।